विशेष गरी मेरो क्लिनिकमा आउने जो बिरामीहरू हुनुहुन्छ उहाँहरूमा जुन यौन उत्तेजनाको समस्या लिएर आउनुहुन्छ नि, उहाँहरूले एकदमै कमन सोध्ने प्रश्न भनेको चाहिँ नि, डाक्टर साहब मैले अरू औषधि त खान्छु, अब विविध कारणबाट यौन उत्तेजनामा कमी आएको हुन्छ र त्यसमा चाहिँ नि विशेष गरी मासु चाहिँ नि खान मिल्छ कि मिल्दैन, अथवा मासु धेरै खाए पनि यौन उत्तेजना बढ्छ अरे, के सही हो भनेर सोध्ने एकदमै कमन प्रश्न छ। त्यही प्रश्नको बारेमा कुरा गर्न म आज उपस्थित भएको छु। तपाईँहरूको आफ्नै डाक्टर समन रुपाखेती। विगत लामो समयदेखि लगभग 18 वर्षदेखि म दिउँसोको टाइममा माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा कार्यरत हुन्छु भने बेलुका Talatum pharmacy golden medico private limited Kalanki Dhungatta र बिहानको टाइममा इमाखेल फार्मेसी थानकोटमा तपाईँहरूकै केसहरू हेर्दै आइरहेको छु। आजको कुरा के छ भने साँच्चै नै माछा मासु विशेष गरी हामी नेपालीहरूलाई अथवा एउटा सामान्य जनमानसमा माछा मासुलाई इनर्जी गिभिङको रूपमा यसलाई काउन्ट गरिन्छ। मासुको हकमा विशेष गरी यसले चाहिँ तुरुन्तै शक्ति दिन्छ, शक्ति प्रदायक तत्त्व हो भनेर भनिन्छ भने आयुर्वेदको भाषामा पनि बल्य वृष्यकर भनेर भनिन्छ। मासुले साँच्चै नै यौन उत्तेजनालाई सहयोग गर्छ त? प्रश्न यहाँनिर आउँछ। पक्कै पनि मासु खाँदाखेरि यौन उत्तेजनालाई सहयोग त हुन्छ, तर कुरो कस्तो हुन्छ भने त्यस्तो किसिमको मासु तपाईँले खानु पर्यो जुन चाहिँ नि हाइली सेचुरेटेड फ्याट नभएको, भनेको मतलब व्हाइट मिट चिकनहरू चाहिँ नि बढी प्रयोग गर्न मिल्छ। तर जुन एउटा रिसर्च एउटा सर्वे गरिएको छ त्यसमा चाहिँ नि हाइली सेचुरेटेड फ्याट भएको मांसहरू मासु चाहिँ नि जस्तै हामी पोर्क भनौँ, विशेष गरी अहिले नेपाली भान्सामा विशेष गरी यो प्रोग्राम पार्टीमा चाहिँ नि पार्टीको भान्सामा चाहिँ नि पोर्क धेरै प्रयोग गरेको पाइन्छ। त्यसै गरिकन बफ आइटम, मटन यिनीहरू सबै चाहिँ नि रेड मिट अन्तर्गत पर्दछन् र यसमा चाहिँ नि अलिकति सेचुरेटेड फ्याटहरू बढी हुने भएको कारणले गर्दाखेरि यिनीहरूले के गर्छ भने कोलेस्ट्रोलको मात्रा बढाइदिन सक्दछ। त्यसै गरिकन एथेरोस्क्लेरोटिक चेन्जेसहरू भएर मुटुमा ह्याम्पर गर्न सक्दछ। त्यसैले यस्ता मांसपेशीहरू के अरे मासुहरूकोले चाहिँ नि तपाईँको यौन उत्तेजनामा सहयोगभन्दा पनि यता कार्डियक रिस्क चाहिँ नि बढी गराउने रिसर्चले देखाएको छ। र त्यसै गरिकन हामीले एकदमै कतै जाँदाखेरि ससेज खान्छौँ नि होइन, त्यसै गरिकन फ्रोजन मिटहरू खान्छौँ नि होइन, यिनीहरूमा पनि सेचुरेटेड फ्याटहरू बढी मात्रामा हुन्छ। त्यस कारणले तिनीहरूले चाहिँ के गरिदिन्छ भने घुमाउरो पाराबाट हाम्रो शरीरमा कोलेस्ट्रोल लेभल बढाइदिन मद्दत गर्दछ। जसो कारणले गर्दाखेरि तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरो हो, यौन उत्तेजना गराउनको लागि यौनाङ्गमा सप्लाई हुने जुन नसा छ त्यो नसामा चाहिँ नि ब्लड फ्लो धेरै जानुपर्दछ र at the mean time venous blockage हुनुपर्दछ, जहाँबाट दूषित रगत फेरि मुटुमा सफा हुनको लागि आउने हो, त्यो चाहिँ नि भेनस ड्रेनेज भनेर भनिन्छ। त्यो भेनस ब्लकेज चाहिँ नि एट the mean time रोकिनुपर्छ, Venus blockage हुनुपर्दछ, ताकि आर्क अफ एओर्टाको एउटा जुन पार्ट छ यौनाङ्गमा जाने आर्टरी, त्यहाँबाट ब्लड रस अफ the blood गएको गइ हुन्छ हाई भोल्युममा र भेनस ब्लकेज भए पछाडि यौनाङ्ग फुल्न थाल्छ, जसलाई हामीले यौन उत्तेजना भएको, कडापना आएको र विविध नामले हामीले परिचित गर्दछौँ। तर जो व्यक्तिले चाहिँ नि सेचुरेटेड फ्याट भएको तत्त्वहरू बढी मात्रामा खान्छन्, जस्तै अहिले मैले भनिहालेँ रेड मिटहरू भयो, त्यसै गरी ससेजहरू धेरै मात्रामा खाइन्छ भने त्यसले चाहिँ नि के गर्ने भन्दाखेरि घुमाउरो पाराबाट तपाईँको शरीरभित्र कोलेस्ट्रोल बढाइदिन्छ। जसो कारणले गर्दाखेरि कोलेस्ट्रोल बढिसकेपछि के हुन्छ भने पेट लाग्ने अथवा चाहिँ नि भनौँ न मोटो गाटो देखिने मात्र होइन कि त्यो कोलेस्ट्रोल चाहिँ नि हाम्रो आर्टरिजको ट्युनिका इन्टिमा लेयरमा गएर बिस्तारै त्यसले अर्को लेयर बनाइदिन्छ, जसो कारणले गर्दाखेरि रगत बग्ने नली साँघुरो हुँदै जान्छ, जसो कारणले गर्दाखेरि प्रेसर क्रिएट हुन सक्दैन। त्यसैले गर्दाखेरि पनि एकातर्फ यौन उत्तेजना हुन गाह्रो हुने भयो, अर्कोतर्फ चाहिँ नि रिस्क अफ कार्डियाक प्रब्लम मतलब मुटुसँग सम्बन्धित समस्या आउन सक्दछ। त्यसैले समग्रमा भन्नुपर्दाखेरि मासु आफैमा नराम्रो चिज होइन, तर त्यो मासु कति मात्रामा खाने, थोरै मात्रामा खाँदै हुनुहुन्छ भने ठिकै छ, तर धेरै मात्रामा फ्राइड मासु खाँदै हुनुहुन्छ, विशेष गरी रेड मिट खाँदै हुनुहुन्छ भने त्यसले लाभदायक भन्दा पनि यौन उत्तेजनाको लागि राम्रो छाप चाहिँ नि छोड्दैन। धन्यवाद।